गाह्रो छ साथीहरू। यी यत्रो मासु, यो एक थरी, यो राँगाको, यो सुँगुरको, यो सबै यिनीहरू पकाउनु पर्ने छ आज ढलान। यहीँभित्र पसेर चलाम जस्तो भयो चाम्रे त। ए, यत्रो भाँडामा यत्रो चाम्रे पकाएको छ। आमामा, ढाड भाँचिन आँट्यो मेरो। यता सुँगुरको मासु भुट्दैछु। हेलो साथीहरू, good morning, welcome back to my channel. Good morning पो भनिन्छ, आफ्टरनुन भइसक्यो। अब चाहिँ 1 बजिसकेको छ होइन, तर म चाहिँ दिदीलाई पर्खिरहेको छु। आज चाहिँ हाम्रो ठुलो दिदीको घरको ढलान, लास्ट ढलान। सो आज चाहिँ मजाले सुँगुरको, राँगाको मासुहरू बनाएर, अचारहरू बनाएर, चाम्रेहरू बनाएर चाहिँ मैले बिहानभरि पकाएर म चाहिँ रेडी भइसकेको छु। दिदीलाई पर्खिँदा पर्खिँदा आउनु भएन, सो मैले मेकअप पनि गर्नु भ्याएँ हल्का। अनि दिदी आउनु हुँदैछ अब। अनि आएपछि चाहिँ हामी त्यो खाना लिएर हामी ढलानको घरतिर जान्छौँ। अनि त्यहाँ चाहिँ केही स्पेसल हुनेवाला छ भन्नु थियो दिदीहरूले, के हो त्यो चाहिँ मलाई थाहा छैन होइन। अब चाहिँ बिहानभरि पकाएर मेरो दिदी चाहिँ अहिलेसम्म मेकअप गर्दा गर्दा ढिलो भयो क्या कि 12 बजीतिर। अनि अब 1 बजी चाहिँ मैले सबै पकाएर पनि रेडी गरिसकेको छु। अनि अब चाहिँ म बोकेर जान्छु। Let's go. अब म उहाँ पुगेर मात्रै एकैचोटि भिडियो गर्छु ल। अब चाहिँ म जुत्ता लाउँछु। मेरो जुत्ता कता छ खै, मोजा पनि कहाँ छ थाहा छैन। ए, आउनुभयो दिदी?
आएँ त नि, भर्खर आइपुगेँ।
अचार ल्याउनु भयो? आज चाहिँ दिदीको भागमा अचार परेको थियो। दिदीले आज अचार बनाएर खुवाउँछु भन्नुभएको थियो, अनि बोकेर ल्याउनु भयो। अब जान्छौँ हामी। आमामा, घाम त है। दाइले स्कुटर सफा गर्नुभएको। सो दिदीको स्कुटर टल्क्यो।
झन् राम्रो चाहिँ
ए, आँखा लाग्छ भने होला। ल, आइपुग्यौँ। ल। ओहो, यहाँ त स्विमिङ पुल बनाउनु पर्छ होला हौ एकछिन। कस्तो राम्रो। आइपुग्यो बेहाल भएर। त्यो हाम्रो ए चाबी रहेछ। बाफ्रे, यस्तो घाम थियो, यस्तो घाम थियो, मलाई त सेलरोटी बनाइदियो।
छोरा चाहिँ नभन्ने, बाजे जस्तो अनुहार चाहिँ अनि छोरा। छोरा भन्ने। यो त अलिकति यसो सेटिङ गर्नु।
दिदी।
हजुर।
टुच्चा भयो।
अन्जना के गरौँ।
यो कपाल बाँध्छु, फ्यात्तै पुगिहाल्छ। म चाहिँ भागेको, मेरो भात लिएर भागेको अब। वा, यस्तो राम्रो हावामा बस्नु छोडेर उहाँ त्यस्तो घाममा बसिरह। यतापट्टि आएर यस्तो दामी हावामा बसेर खानु छोडेर। पोर्क बफ अचार। स्प्राइट। आमा लाउँछ यस्तो। कस्तो रमाइलो, यहाँ आइज न एकपल्ट। दामी। पोर्क। एक महिनामा खाने खोर्सानी एकै दिनमा लाउनु भएको रहेछ। हो, आगो बल आगो। खाँदै खाँदै गर्नु गर्छ भात। आमा, यस्तो पिरो खोर्सानी। यो अचारमा एक गाँसमा मैले 60 गाँसमा खाने खोर्सानी एकै गाँसमा छ।
पेट जाने बेला स्पेसल छ भने केही पनि छैन रहेछ, झुक्क्याएको रहेछ कि के हो मलाई। अब ढलानमा स्पेसल हुन्छ भन्दै थियो त, केही गर्दैन, के स्पेसल। मेरो यहाँ सबै धुलो, अघि स्कुटर कुदाउँदाखेरि आमामा गाडीको धुलो कस्तो साह्रो बाफले। सन्तानेश्वर भगवान्को मन्दिर त्यहाँ छ, म चाहिँ यहाँ बसेर खाँदैछु। यस्तो त गर्नु नहुने हो, तर के गर्नु, यहीँ घर भएको मान्छेहरूले चाहिँ के गर्छ त होइन। म चाहिँ खाइसकेको छैन, यस्तो पिरो।
मैले नि एकचोटि फ्यान पनि बिहान सुतेको नि म खालि।
फर्काएर हल्लाउनु त
यो त आज गर्नु अलिक भ्याएन है, यो त राम्रै छ। मैले गर्नु पर्छ कि अब सब
दिदी आउनु न, नाच्नु हौ।
दिदी त पात
त्यहाँ गएर त नगर्ने, हावाले यता ल्याउँछ।
खै त नाचेको दिदी? आफै गीत आफै नाच्ने अब।
धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ।
सिङ्गापुरे सारी माया तिमी सम्हालिदेऊ मेरो घरबारी। म चाहिँ माथि जानु पर्ला यसो हेरेर आउनु।
हाम्रो चियापत्ती दिदीलाई दियो अरे, पुगेन जस्तो लाग्छ मलाई। दिदी।
हजुर। कता हिँडेको तिमी? यत्रो टाइट बाटोदेखि लामो बाटो आयो है, म यस्तो जाम।
ओके साथीहरू, म चाहिँ घर पनि आइपुगेँ अनि म यहाँ ढली पनि सकेँ होइन। यस्तो निन्द्रा लागेको थियो कि टन्न खाना खाएर। अनि दिदीहरूले चाहिँ के अरे त्यहाँनिर एउटा स्पेसल छ तिमीलाई भन्नुहुँदै थियो। अनि के रहेछ भनेर म चाहिँ एकदम एक्साइटेड थिएँ, तर केही पनि भएन, केही भएन। अनि के थियो, के भन्नुभएको तपाईँहरूले स्पेसल भनेर घरमा आएर सोधेको त तिमीलाई प्र्याङ्क गर्नु भनेको त गर्नै पाइएन, भुइँभरि हिलो रहेछ अरे। लास्टमा त केही न केही क्या। अनि सबैजना भन्दाखेरि पनि काम गर्ने एकजना दाइ भाइहरूले चाहिँ टुवाङ खानुभयो, अरूले चाहिँ केही पनि खानु भएन। दिदी चाहिँ अलिअलि खाएर पनि माथि सक्नुभएको थियो। अनि त्यो प्र्याङ्क गर्ने उनीहरूले प्लान गरेको छ, त्यो पनि सक्सेस भएन छ। सो मलाई प्र्याङ्क गर्नु खोजेको रहेछ, प्र्याङ्क चाहिँ भएन। अनि म चाहिँ खासै त्यस्तो स्पेसल केही भएन त्यहाँ। मलाई चाहिँ आज एकदमै अल्छी लाग्यो। अनि गएर खानासाना खाएर अनि एकछिन यसो दिदी नाच्नु हुँदै थियो, एकछिन सानोतिनो भिडियो क्लिपहरू लिएँ। अनि म त एक्लै गएर माथि गएर छतमा मोबाइल खेलाउँदै बसेको, झन्डै त्यहीँ निदाएछु क्या। अनि त्यस पछाडि चाहिँ अहिले म घर आएर अनि सुतिरहेको छु। साथीहरू, आज चाहिँ केही पनि मेरो भिडियोमा त्यस्तो स्पेसल केही भएन है। आजलाई चाहिँ यति नै, यति भयो भने हेरिदिनु होला। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ बाई बाई।